कति खान्छु होला म यो घाँस। टोइलेट पनि हर्छ। ल एभ्रिबडी, यो चाहिँ साग हो यहाँको। ल हेर्नु त, यस्तो राम्रो फलेको छ। बाबा, फलेको हो कि उम्रेको हो यो साग खासमा? म त 5 रुपियाँकै लान्छु।
ए ल,
सिँगै।
अनि
hello, welcome to our YouTube channel.
बस
के को धन्यवाद, ठिक छ भन्दै भइहाल्छ।
अरू बाँकी भन्दैछु।
के भन्ने ठाउँमा अब त्यहाँ सोध्नुपर्छ नि मान्छेले।
आज चाहिँ हामी खमिजको पछाडिपट्टि गार्डनमा साग टिप्नको लागि आएको, विशेष गरेर यात्रा सुरु हुँदैछ। को कोले कति कति साग लिन्छ, को कोले कति कति टिप्छ, सबै देखाउँछौँ है गाइस।
लान्छौँ, सबै देखाउँछौँ। यहाँ दिदीहरू चाहिँ यहाँ नजिकै हुनुहुँदो रहेछ, हामीलाई थाहा थिएन, दिदीहरूले ल्याइदिनु भयो, धन्यवाद। भर्खर भर्खर रोप्दै रहेछ बाबु। यो त सलाद खाने हो भने सलाद खाने धनियाँ जस्तो लाग्छ, होइन रहेछ, राम्रो ठुलै धनियाँ,
कस्तो मिठो हुन्छ है धनियाँ,
लोकल हो नि बाबु टाइप। ओ फर्सीको मुन्टा पनि रहेछ। ओ
कति मिठो क्या घरको जस्तो त।
म त यति धेरै लाने हो नि, सलाद खान्छु नि त म त धनियाँको। कस्तो राम्रो नेपाल जस्तै छ साथीहरू।
त्यसो भए भैया सलाम लान्छौँ,
ल के भन्छ
सलाम भनेको भैया।
ए, तर यो रायोको साग त अलि अर्कै टाइपको रहेछ नि त, जरा उखाल्ने टाइपको। हामीले पोहोर ड्याङ ड्याङ टिपेको थियो नि, त्यस्तो टाइपको चाहिँ लानुपर्ने हो।
फर्सीको साग
ऊ यो फर्सीको मुन्टा लाने हो, अनि यो धनियाँ लाने हो,
अनि धनियाँ।
यो यही धनियाँ लाने हो म त। अनि यो रायोको साग अलि अर्कै टाइपको रहेछ नि,
साग लाने, सुपको साग लाने।
यो सुपको साग।
हेर्नु न, सुप त र साग त हो लाने।
ल एभ्रिबडी, यो चाहिँ साग हो यहाँको। ल हेर्नु त, यस्तो राम्रो फलेको छ। बाबा, फलेको हो कि उम्रेको हो यो साग
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
खासमा? बा
किनकि अस्ति हामीले 2-2 रुपियाँको लहर धेरै भएको थियो नि त, 2 रुपियाँको एक ठाउँमा लैजाउँ
साग
उम्रेको हो, छरेको हो।
अनि बाँडौँ क्या।
ल बोल्नु न दिदी, यता
फर्सीको मुन्टा कतिको लाने?
यता यता बोल्नु अरे के दिदी?
एक एक
सोध्दै हुनुहुन्छ उता। कति अरे
एक एक बिडीको दिन्छु फर्सीको मुन्टा।
साग?
अनि
लेफामा दियो, लेफा प्लास्टिक दियो त।
प्लास्टिक दियो नि।
ए बनाइराख त अनि भिडियो।
त्यही त मेरो भिडियो बनाइदियो भने त बाबु, साग टिपेको अहिले तलबाट जरै उखाल्यो।
ओ
ए यहाँ त जरै उखाल्ने रहेछ नि।
होइन, बाक्लो बाक्लो छाट्ने हो।
भुवनसँग कसरी भेट्ने भने हो र?
ल साथीहरू,
होइन हौ, प्लास्टिक लिन गएको।
भैया प्लास्टिक लिनु गयो, रिसाएर गयो कि प्लास्टिक लिनु गयो त्यो भैया।
रिसाउनु
फ्रीमा लाने हो र रिसाउने?
रायोको साग गाइस। ल अहिले यहाँ दिदीहरूलाई छोडेर हेर्छु।
यहाँ दिदीहरूलाई त म दिन्छु।
रेडी हुनु के, कति बज्यो? 10 बज्यो, 11 11:30 बजीसम्म निस्किनु तर्खर गर्नु।
अनि के के को साग रहेछ त यहाँ साथीहरू?
सुपको साग
रायोको साग, पालक अनि सुपको साग।
ऊ त्यो के हो त, बन्दा हो?
ल एकछिन कल गर्छु ल।
तर कलिलो चाहिँ कलिलो छ बाबु साग।
कलिलो छ नि यो साग।
तिमी कति लान्छौ?
म त रायोको साग नलाने, फर्सीको मुन्टा मात्र लान्छु।
ए किन लैजाऊ? होइन रायो पनि लैजाऊ, खानु मन लाग्छ घर गएपछि।
कस्तो मिठो छ हौ बहिनी हो, मैले पकाउने
5 रुपियाँको हालिदिनु नि त।
5 रुपियाँको त धेरै हालिदिनु।
कति रुपियाँको आउँछ?
2 रुपियाँ, दुईजनाले 4 रुपियाँको लानु, त्यही बाटो हो।
म त 5 रुपियाँकै लान्छु।
ए ल, ए ल,
म त 5 रुपियाँकै लान्छु। अनि
बारी नै लाने जस्तो गर्नु दिदीले फेरि।
बल बल गार्डन लैजाऊ लैजाऊ भन्दा भन्दा ल्याएर आइदियो गार्डन।
कति दुःख गरेर खोजेर लिएर आएको छु।
Oh, thank you so much.
अनि फेरि साग नलानु त, म त यस्तो पोको पार्दै यति पोको पार्दै राख्दै खाँदै गर्छु लगेर। अब आउने त हामी
यो भनेको फ्रेस हो, बिग।
तर ओबानो छ यो साग, बिग्रिँदैन नि। ले म 2 रुपियाँको लान्छु दिदी, 2 रुपियाँको हालिदिनु मलाई।
अनि अब हामी यो सिजनको टाइममा कट गरिदेऊ, छोरी प्लास्टिक दिनु न हामीलाई। ल मैले यहाँ साग चाहिँ 5 रुपियाँको साग चाहिँ यति टिपेँ साथीहरू, यति। यहाँ धनियाँ टिप्दैछ एकजना मान्छे,
हेलो गाइस, यो कस्तो मिठो स्मेल क्या, लोकल कस्तो मिठो।
यस्तो राम्रो छ धनियाँ है, लोकल हो नि त। ल अब टिकटक पनि बनाउने हो अरे। यहाँ हेर्नु क्यामेरा।
देखेँ
ओके गरौँ बाबु, टाइमिङ राखौँ कि त्यतिकै।
टाइमिङमा गीत त छैन, त्यत्तिकै हो।
गाह्रो छ, गाह्रो छ साथीहरू, गाह्रो छ मलाई त दुईवटा क्यामेरा बोकेर, एकातिर टिकटक।
एकातिर युट्युब, यो धनियाँ पनि देखाउनु है।
बा हामी त बारीभरि छप छप लाएर टिपेर। तर धनियाँ त म लाउ बाबु, ओके गरिदिउँ, सेभ ड्राफ्टमा राखिदिएँ है। धनियाँ त म टन्नै लान्छु।
लैजानु, म त पुग्छ यतिको।
के बोले होला, धनियाँ टिप्न पाउँछ नि सोध न,
पाउँछ क्या टिप्नु कुरो
किन गाली गऱ्यो भने डर लाग्छ नि फेरि। लौ बाबु भिडियो बनाऊ ल, धनियाँ टिपेको आऊ।
टिकटक।
युट्युबमा।
ल
यो धनियाँ त अब ऊ राख्यो होला, ब्याट राख्यो होला है बाबु,
खै बिके उ गर्ने होला,
जरी सुधो उखाल्ने होला नि खास त यसरी।
जरासँग नउखाल्नु न।
ए गाउँघरकै याद आयो म त यो त देखेर। कति खान्छु होला म यो घाँस, टोइलेट पनि हर्छ। कति खान्छु होला म यो घाँस, टोइलेट पनि हर्छ।
टिप्नु टिप्नु फटाफट दामी भिडियो बनाइदिए। यो ओरिजिनल भोइसमा हाल्ने होइन,
हो होइन, कमेडी भागमा छ नि त्यो। साथीहरू हरियो चिज देखेर यति हरियो सब चिज लैजान्छु जस्तो लागिरहेछ। अब भात पनि हरियै, तरकारी पनि हरियै, टोइलेट पनि।
कैसा लगा मेरा मजाक?
अहिले त जाऊ, यहाँनिर राम्रो रहेछ। यो लानु पऱ्यो जरी सुतो। अर्काको बारीमा आएको छ, सोध्नु पुछ्नु छैन, धडाधड टिपे
पैसा तिरेपछि यो बारी हाम्रै हो गाई सबै।
टिपे। यहाँ त के के फलाएको है बाबु, नेपालमा जस्तै कि।
फर्सीको साग नै देखाइदिन्छु ल।
योभन्दा धनियाँ त उतातिर नै राम्रो।
कहाँ त्यो मसिनो
हेर्नु है गाइज, यो चाहिँ फर्सीको साग हेर्नु यहाँ। यो विदेशमा खाडी मुलुकमा पनि फर्सीको साग हेर्नु,
Oh my God.
हेर्नु त, यो पुरै फर्सीको। दिदी फर्सीको साग मागिदिनु न नि।
धनियाँ यहाँ राम्रो छ।
यहाँ यी धनियाँ राम्रो छ त।
यहाँ
उहाँ चाहिँ हाम्रो नेपाली दिदी बहिनीहरू, उहाँ दिदीहरूले लोकेसन पठाएर आएको बारीमा।
बोल है बाबु, भोइस बडा बडै गर्नुपर्छ मलाई।
ठुलो स्वरले बोल भन्नुमा।
अलि ठुलो ठुलो ल। कितना रुपए का मिलेगा? 1 रुपए का?
1 रुपियाँ हो गया।
मैं 2 रुपए का लेगा। ये 2 रुपए तो हुआ ही नहीं इतना, अब ये इतना ही लेगा फिर 2 रुपए। वो ऐसे नहीं, मैं खुद लेगा, मुझे नहीं मानता वो आप तोड़ा हुआ ऐसा।
ए थोड़ा हो गया हमारे हमारे बीच आएगा ना।
बाबा बाबा हेर न झरक झरक गरेको।
यस्तै हो कि केलाउनु पर्छ नि त लगेर।
म त नकेला, हामी त नकेलाउने गरेर टिपिरहेको छु है।
म त लगेर केलाउनु।
साग टिप्न आउने मध्येको सबैभन्दा राम्री दिदी चाहिँ उहाँ है, फेरि युट्युब च्यानलमा हाल्नु।
बाबु
दिदी त भारी बोक्दा नि लिपस्टिक र गाजल नलाइकन बोक्नु।
राम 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 राम, के बोलेर मरेको यो?
बहिनीले कति हँसाएको होला।
कति गनगनाएको यो भैया, कति गनगनाएको?
तपाईँलाई चाहिँ त्यति नै धनियाँ, त्यो कति तिर्नुहुन्छ त्यति?
1 रुपियाँ अरे।
1 रुपियाँ।
अहिले बोक्नु नि 1 रुपियाँ।
ल हामी चाहिँ यहाँ लौका लिनलाई हिँडेको, फर्सीको मुन्टा छरेको यता, अनि लौका पनि छ अरे, त्यही लिनलाई हिँडेको।
टमाटर पनि रोपेर रहेछ यहाँ त। ओ यस्तो राम्रो। यो सलाद खाने के हो यो? यो सलाद खाने साग। यहाँ हो टिकटक बनाउन रेडी।
त्यहीँभित्र नाचिदिनु।
ए प्रभुनाथ, यो त सागबारी हो माचो पलाउँछ नि बाबु फेरि, त्यही भएर हो। ल यहाँ चाहिँ टिकटक बन्दैछ साथीहरू। ल टोपी चाहिँ किन लाला है? क्यामेराम्यान डान्सर
यो चिया हो।
के बिरुवा रोप्दियो यहाँबाट?
उयो उहाँबाट छिर्नु, उहाँबाट यहाँबाट।
त्यो मान्छेहरू यताबाट गयो र? हो यहाँ साथीहरू, यहाँ चाहिँ के बिरुवा रोप्दै रहेछ है बाबु यता? आमामामा।
कति प्याट्याक्क परेर भुँडी आएछ है।
ल ऊ प्याज हेर त, ओहो
ओहो प्याजको पत्ता माग्नु न दिदी।
तिन चाहिँ आउनु न उहाँ मुन्टा चाहिँ।
दिन्छ कि आउनु न।
राम्रो त्यो भैया त गएर फेदैदेखि काटेर पछि
यो चाहिँ लोकाको मुन्टा हो। यहाँ त बङ्गालीहरूले, इन्डियनहरूले, सायद बङ्गालीहरूले मात्रै खा देखेको मैले यो लोकाको मुन्टा नि खान्छ बाबु।
ओइ लौका मुन्टा लैजाऊ न, औषधि हुन्छ अरे नि त।
खै भयो नि खान्न म त यस्तो झुसिरहेको त। फर्सीको मुन्टा त मलाई मन पर्दैन।
हाम्रो दिदी त इस्कुसको मुन्टा कहाँ कहाँ खोज्दै हिँड्छ त।
राम्रो होला नि त। यो के हो बाबु? प्याजको बिरुवा हो र? प्याज होइन, छेपी हो यो। यता काउली।
प्याज हेर्नु त, प्याज
प्याज होइन, यो छेपी हो जस्तो लाग्यो मलाई।
प्याज
हो ओइ यस्तो मसिनो त के प्याज हुँदो होला।
बाघले छरेर हो
ल एभ्रीबडी, गरे के हुँदैन, गल्फमा पनि यति धेरै ऊ हुन्छ होइन, गऱ्यो भने
पालुङ।
साग तरायो भन्दा अरू केही मन पर्दैन। कति भने हो बाबु साग मुन्टा? मैले लैजानु पऱ्यो नि एक दिनहरूको 5 रुपियाँ
त्यही दुईजनाले बाँडे भइगयो नि, त्यो एक दुई एक दिनको लहर दुईजना बाँडे भइगयो।
हो, त्यो नि हुन्छ।
म पनि यो करुणासँग बाँड्ने हो। इधर इधर इधर।
ल यो चाहिँ फर्सीको मुन्टा हो साथीहरू। यहाँ त ए कति कति धेरै छ फर्सीको मुन्टा, कति धेरै बारी है, ठुलो रहेछ नि त। ऊ त्यता काउली पनि फलेको जस्तो छ ऊ त्यसमा। तर आजभोलि हाम्रो नेपालीहरूले पनि धेरै गार्डनहरूमा के के लगाउनुहुन्छ विदेशमा। ए यस्तो त छ नेपालीहरू, के काम गर्छ? टोपी लाएर बसे।
अब चाहिँ भिन्डीसँग खाएर वाक्क भयो कि बहिनी, अब चाहिँ आलुसँग खानु।
फर्सीको मुन्टा मान्छेहरू फर्सीको मुन्टा खान पाएन भनेर विदेशमा हजुर वाक्क आयो भन्छ।
अनि हामी त वाक्क हुन्छ खायौँ नि त है बहिनी।
यहाँ दिदीहरूलाई नजिकै गार्डन भएर के।
हजुर।
तर भेन्टा चाहिँ खान मन थियो हौ, भेन्टा नै है। त्यसै नेपालीहरू बोले जस्तो बोल्दो हजुर।
भाइ इधर है मेरा
ल लौका हो। अनि लौकाको मुन्टा लैजाऊ नि त नि तिमी।
लौकाको मुन्टा म त खाएन, फर्सी मुन्टा
प्याज कतिको लाने क्या?
कुन प्याज यो?
इधर है एक लाउ
खान्छन् खान त म त खान्छु।
भैया मुझे भी चाहिए हाँ एक। हो मुझे भी एक चाहिए। वो यो भिन्डी नहीं है, उधर भिन्डी नहीं फला। ल ओइ यताबाट गयो यतै भेटे, उता गयो उतै भेटे। यो चाहिँ गोबी फल्ने बेला भएछ। ल काउली हो यो त, गोबी होइन।
फुलकोपी।
फुलकोपी। म नि गोबी गोबी भनिरहेको छु फेरि। ल मेथीको सागहरू अब यो रेडी हुन लाग्यो होला।
ल एभ्रीबडी, यति धेरै लाइन छ हाम्रो। हामी चाहिँ अब फर्क्यौँ। यहाँ लौका पनि लिएको छु मैले दुईटा। यो प्याज हो। जे पनि 5 रुपियाँ 5 रुपियाँ बोल्दा 1 रुपियाँ। अनि 5 रुपियाँ 5 रुपियाँ।
दुईजनाले बाँड्नु नि त्यो।
बोट र यो त खजुरको बोट हो। यो के को बोट हो दिदी?
हजुर, यो फडेल जमुना भन्छ नि।
यो के को बोट हो? यो फडेल जमुनाको बोट हो रे। अनि साथीहरू एउटा चिज देखाउँछु म तपाईँहरूलाई। यो के को?
दिदी मलाई उचालेर यहाँ राखिदिनु।
ओके, यो के को बोट अरे दिदी?
तपाईँलाई उचालेर गाडीमा राख्न म सक्छु?
ए दिदी हेलो, यो के को बोट अरे?
बदम।
यो चाहिँ बदामको बोट अरे है। यो मदिसे बदाम हुन्छ नि त्यस्तोको बोट अरे। ल हेर्नु त साथीहरू कति धेरै छ। खजुरको बोट पनि छ यहाँ।
होइन त्यहाँ छ क्या। ल त्यो त
भिडियो चाहिँ यत्तिकै बनाउने हो, हावामा बनाउने यसै 15 मिनटकोमा कि 60कोमा?
सक्छु तान्नु। यता निकालेर बाटोमा कुराउन पाएको तपाईँ।
ल हेर्नु त साथी, टिकटकले यस्तो गर्छ मान्छेलाई। ल हेर्नु, ल ल ल ल हेर्नु, ल हेर्नु, ल ल ल हेर्नु, ल ल ल
के चिया हो? के चिया हो?
लडेको नि आयो। ल
हाल्ने हो कि कमेडीमा
साथीहरू, आज राशिफलमा एक्सिडेन्ट हुन्छ भन्थ्यो, यही हो।
हुनुहुन्थ्यो।
ल कति समयदेखि यति धेरै मान्छे हिँड्यो होला, हामी गाडीमा खोचाखोच भएर। ल
कता हो दिदी?
उँधो उँधो सिधै हिँड्नु।
नेपालभन्दा हरियो छ साथीहरू यहाँ। आजको हाम्रो साग लिने कार्यक्रम यहीँ समाप्त भएको छ। अब नेक्स्ट महिना जानुपर्छ एकचोटि फेरि गार्डनमा, त्यतिखेर के पाइन्छ है। ल साथीहरू, हामी चाहिँ गार्डन गएर यति धेरै सागसब्जीहरू लिएर आयौँ। यो चाहिँ हरियो प्याज, यो धनियाँ हेर्नु त यस्तो राम्रो छ नि, पुरा लोकल स्टाइलको के, एकदम बास्ना पनि एकदमै राम्रो छ। अनि यो रायोको साग हो साथीहरू, कहिले खायो नि होला, मैले भनेको 2-3 दिनमा खाइपाउँछु। यस्तो कलिलो छ नि यो साग देख्दा, यस्तो यस्तो कलिलो छ, काँचै खाउँ जस्तै टाइपको छ। अनि यो चाहिँ फर्सी साथीहरू, कलिलो छ यो फर्सी पनि, यहाँ काटेर लिएर आएको बहिनीलाई मैले आधी आधी। अनि यो चाहिँ लौका हो, यति लिएर आएको साथीहरू। फर्सीको मुन्टा चाहिँ अलिक कम रहेछ, त्यही भएर ल्याएन। मलाई त्यति फर्सीको मुन्टा पनि मन पर्दैन खासै, तर अर्कोचोटि जाँदा चाहिँ फर्सीको मुन्टा एकदमै हुन्छ होला। अहिले चाहिँ अलिक कम रहेछ, थोरै थोरै मात्रै रहेछ, भर्खर पलाउँदै रहेछ, त्यही भएर। स्पेसल चाहिँ राम्रो लागेको चाहिँ यो धनियाँ, यो म आफैले टिपेर लिएर आएको, यस्तो राम्रो छैन न। अब टक्क साग पकाएर अनि खाने हो खाना। आजको लागि भिडियो यति नै साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो अनि साग धनियाँहरू कस्तो लाग्यो हजुरहरूलाई? मेरो भिडियो राम्रो लागेको भए लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरूलाई पनि यो साग लिन जान मन छ भने मैले टिकटकहरूमा लोकेसनहरू हालेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ र जान सक्नुहुन्छ। फ्रेस फ्रेस साग सब्जीहरू टिपेर लिएर आएर खान सक्नुहुन्छ। र मेरो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अब नेक्स्ट भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजको लागि बाई बाई।